Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्नीको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू जसले तपाई हाम्रो जीवनमा प्रभाव पार्दछ, चाहे त्यो स्थानीय होस्, नेसनल होस् या इन्टरनेसनल लेभलका मुद्दाहरू हुन्, त्यसमा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ यो देशको वर्तमान राजनीतिको र नेपाली कङ्ग्रेसको राजनीतिक भविष्यको यात्राको पनि चर्चा गर्नेछौँ। केही चर्चा मधेस राजनीतिको र मधेस मुद्दाको पनि गर्नेछौँ। केही चर्चा भारतको प्रभाव र चीनको प्रभावको पनि गर्नेछौँ। आजको कार्यक्रममा हाम्रा गेस्ट हुनुहुन्छ डाक्टर अमरेस कुमार सिंह, नेता नेपाली कङ्ग्रेस र एमपी सर्लाही 4बाट। Welcome sir.
धन्यवाद।
सर, पहिलो प्रश्न, यो चुनाव, यो नतिजा, कङ्ग्रेस कहाँ पुग्यो? सर, आज जुत्ता पालिस अभियानमा छ कङ्ग्रेसको एउटा तब्का। प्रधानमन्त्री राजीनामा त दिनुभएको छैन, नैतिक दायित्व पनि देख्नु भएन उहाँले, टेक्निकल्ली मेरो काम बाँकी छ भन्नु, तर काम एकदम पपुलर गर्दै हुनुहुन्छ। बल्ल चेतना आएछ उहाँलाई, यत्रो पपुलर नोटहरू कङ्ग्रेसले गर्न सक्ने भन्ने, तर every decisions is damaging himself, unpopular बनाइरहेछ। कस्तो घनचक्रमा फस्यो कङ्ग्रेस?
होइन, एउटा कुरा के भने सिङ्गो कङ्ग्रेसलाई तपाईँले कुनै पनि एउटा घटनाले बदनाम गर्न सक्नुहुन्न। कङ्ग्रेस देशको आवश्यकता हो। कङ्ग्रेसको कारणले नै लोकतन्त्र जनताको सहयोगबाट आएकै हो। चाहे राणा शासनको मुक्ति होस्, चाहे निर्दलीय व्यवस्थाको मुक्ति होस्, चाहे गणतन्त्रको स्थापना होस्, चाहे माओवादी जनयुद्धको बाट निजात पाउने होस्, शान्ति प्रक्रिया होस्, सबै कङ्ग्रेसको then हो। इभन 62-63को आन्दोलनपछि अन्तरिम संविधान होस्, चाहे अहिले नै नयाँ संविधान नै होस्, संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वबाटै बनेको हो। यत्रो राम्रा कामहरू तपाईँहरूले नदेख्ने एउटा सानोतिनो, किनकि यो के हो भने हाम्रो सामाजिक संस्कारगत कुरा हो कि सरकार काम चलाउ भए पनि अलिअलि डिसिजन गरिसक्ने। जस्तै माधव नेपालजी राजीनामा दिएको कति महिना रहनुभयो काम चलाउ सरकार र कति निर्णय गर्नुभयो त्यो अलिकति, किनकि हाम्रो पिपुलको मेमोरी या खास गरी सञ्चार माध्यमको मेमोरी एकदम सर्ट हुँदो रहेछ।
अनि कङ्ग्रेसले त्यसलाई रिपिट गर्ने,
होइन, त्यो सही हो, मैले त्यो भन्न खोजेको नि, तर के भने अब सरकार छ भने केही निर्णय त गरिराख्नु, सरकार त सिधै हातमा हात राखेर त कहीँ पनि बस्दैन नि, किनकि सरकारको बाध्यता हुन्छ पिपुलको दृष्टिकोणबाट, ब्युरोक्रेसीको दृष्टि, कर्मचारी तन्त्रको दृष्टिकोणबाट। मानौँ न कुनै कर्मचारीको सरुवा होला, कुनै सरकार कर्मचारीको बिदा लिने स्थिति होला, कुनैको विदेश जाने स्थिति होला, त्यो सबै फाइल त सदा गर्नै पर्छ। त्यस्ता अरू जुन आवश्यक आवश्यकता हो त्यो चलिरहेको छ। दोस्रो कुरा के भने हाम्रो पार्टी सभापति र प्रधानमन्त्री बडा क्लियर हुनुहुन्छ कि सरकार, किनकि हामीले त अहिले पनि म एउटा निर्वाचित सांसद तपाईँको अगाडि बोलिरहेको छु, के म कानुनी रूपले सांसद भइसकेको छु? मलाई तपाईँ नै जवाब दिनुहोस्। मलाई लाग्दैन कानुनी रूपले हुन सकेको छु, किनकि जबसम्म शपथ ग्रहण हुँदैन सभासदको सांसदहरूको जुन शपथ ग्रहण के हाम्रो प्रधानमन्त्रीले रोकेको या नेपाली काङ्ग्रेसले रोकेको?
त्यो त तपाईँहरूले बनाएको संविधानमा एररै एरर रहेछ, एरर 1 देखिँदैछ
होइन, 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 त्यो संविधान बनाएको दोष अनि
र निर्वाचन आयोगले दिएको एडभाइस तपाईँ ठुला दलहरूले मान्नु भएन, तरिकाले निर्वाचन गरौँ भन्ने पनि नमान्ने, एरर विथ एररको संविधान पनि बनाउने, अनि त्यसैलाई टेकेर गाल्ने र गलाउने।
होइन, टेकेर होइन, होइन, त्यो निर्वाचन आयोगले गरे हो, त्यो हामीले गरे होइन। निर्वाचन आयोगले जबसम्म सम्पूर्ण सांसदहरूको चाहे समानुपातिक हुन्, चाहे निर्वाचित हुन् या मनोनित हुन्, तिनै थरीको सांसद का राष्ट्रिय सभादेखि लिएर प्रतिनिधि सभाको लिस्ट सूची जबसम्म राष्ट्रपति कहाँ पुर्याउँदैन तबसम्म संसदको आह्वान हुँदैन। संसदको आह्वान हो, त्यसमा त काङ्ग्रेसले कुनै नयाँ धारा त्यहाँ छिराइदिएको होइन, काङ्ग्रेसले कुनै संविधान संशोधन गरेर त्यो राखिदिएको होइन।
खैर त्यो त एउटा टेक्निकल प्रक्रिया हो। अब फागुन 25-26 गते नभए अर्को सरकार बन्दैन।
जुनसुकै सरकार आजको दिनमा ओलीजीको सरकार भए पनि यही हुन्थ्यो, प्रचण्डजीको सरकार भए पनि यही हुन्थ्यो र काङ्ग्रेसको सरकार चाहिँ यही हुन्छ, किनकि नियम कानुन प्रक्रियालाई मिच्न मिल्दैन। एउटा कुरा कानुनी जुन छ ठिक छ, संविधानको कार्यान्वयनको सन्दर्भमा कहाँ कहाँ अप्ठ्यारो पर्छ त्यो आगामी दिनमा यसलाई संशोधन गरेर परिमार्जन गरेर अगाडि बढ्न सकिन्छ, त्यो प्रश्न जायज हो। तर यो काङ्ग्रेसले छोड्दै छोडेन सत्ता, काङ्ग्रेसले सत्तै नछोड्न चाहेको यो जुन मनोगत जुन भावना हो त्यो गलत हो मेरो बुझाइमा। संविधानमा ठिक छ, संविधानमा केही त्रुटि छन् भने दुनियाँको हरेक नयाँ संविधानमा केही न केही त्रुटि हुन्छ, त्यसलाई समय सापेक्ष परिमार्जन गरेर लग्ने दुनियाँको इतिहास हो। इन्डियाकै संविधानहरू हुनुहुन्छ अनि कति संशोधन भइसक्यो, दुनियाँको जुनसुकै अमेरिकाको संविधान हुन्छ कति संशोधन भइसक्यो। त्यस कारणले जहाँ पनि संविधान सुरुमा बन्दाखेरि जुन परिस्थितिमा बनाएको हुन्छ हरेक कुरा त्यही बेला त्यसको प्रो एन्ड कन्स हेर्न सकिँदैन।
खैर यो पार्टलाई पनि संविधान संशोधन नै, यो संविधानको चाहिँ संशोधनकै मुद्दामा चाहिँ यो संविधानमा दुई पक्षमा बाँडियो देश, ठुलो पक्ष होस् या सानो पक्ष होस् बाँडियो नि, त्यो रन्जिस पनि आयो, ग्रिभान्सेसहरू पनि देखिए, मान्छे पनि मरे, कतै दियो बल्यो कतै च्यातियो।
हजुर हजुर हजुर
त्यो बेसिसमा एरर देख्दाखेरि चाहिँ यत्रो बयान गरेर ल्याएको संविधानको प्रसङ्गमा थियो। प्रधानमन्त्रीकै कुरोमा हुन त सबै तपाईँले भनेका कुराहरू लजिकल एन्डमा किताबी भाषामा तरिकामा त्यो हो, तर राजनीतिमा यो हुन्छ।
होइन, एउटा कुरा मैले लवेश तपाईँलाई भन्छु कि प्रधानमन्त्री राजीनामा दिएर तपाईँलाई त्यहाँ बसाइदिने, कुन प्रक्रियालाई बसाइदिने, कसलाई बसाइदिने?
कङ्ग्रेस इतिहासको सबभन्दा नाजुक मोडमा पुग्यो नि होइन?
होइन, प्रधानमन्त्री राजीनामा होइन, प्रधानमन्त्री राजीनामा दिएर कहाँ
प्रधानमन्त्रीले जेस्चर देखाउन सक्नुहुन्थ्यो, प्रधानमन्त्री ब्याकडोरबाट डिसिजन पनि त गर्दै हुनुहुन्छ नि। व्यापक मन्त्री मुख्य सचिवहरू बाइपास गरेर, मुख्य सचिवलाई बाइपास गरेर प्रधानमन्त्री चार्जै नै चार्ज छ। प्रधानमन्त्रीका बारेमा राम्रो समाचार नै सुन्न पाइँदैन, भले राम्रो गरिरहनु भयो। यो चिज ज्ञान कङ्ग्रेसलाई कहिले थिएन वृद्ध भत्ता दिनुपर्छ भन्ने थियो नि होइन?
होइन
मार्केट इकोनोमीको नाममा नगर्ने तपाईँहरू, मार्केट इकोनोमीले गर्दा प्राइस र जस्टिस भन्ने चिजलाई कङ्ग्रेसले कहिले मान्दै मानेन। कङ्ग्रेसले यो मार्केट नियो लिबरलिजममा यति अगाडि बढिदियो कि सबै चिजमा let the market will decide भनेर।
होइन
त्यही कङ्ग्रेस आज आएर बडा क्लियरली अब 65 वर्षको लागि पनि दिने, 55 वर्षको लागि पनि एड्रेस गर्ने पहिल्यै गरे भए हुन्थ्यो नि सर। यो जाते जाते गर्ने पनि र गाली पनि खाने भयो भन्ने मात्रै है मेरो भनाइ पनि।
होइन, तपाईँको कुरा केही हदसम्म ठिक होला, तर एउटा कुरा के भने जहिले पनि राम्रा काम गर्दाखेरि त्यसलाई हाम्रो के भने हाम्रो समाज नै नकारात्मक सोचले भरिएको हुन्छ र के हुन्छ भने सही कुरा 10वटा गर्दाखेरि कसैले त्यसको जस दिँदैन, एउटा कुरा गलत हुँदाखेरि सबैले भन्छ त्यो गलत गर्नु। मैले यो होइन कि गलत कुराको प्रोटेक्सन गर्न खोजेको, तर मैले एउटा कुरा के भने ठिक छ केही त्रुटि भयो होला, तर मैले समष्टिगत रूपले नेपाली कङ्ग्रेसले कहिले पनि देशको हित र जनताको हितमा कुनै निर्णय गर्छ, यो पार्टीको एउटा संस्थागत लाइन हो र त्यो तपाईँले देख्नुभयो होला। तपाईँ ढुक्टी बाँड्ने कुरा भन्नुहुन्छ, राज्यको पर्स बाँड्ने कुरा गर्नुहुन्छ, जति कम्युनिस्टले गर्छ कम्युनिस्टले जम्मा गर्नुभन्दा होइन म तपाईँलाई बताउँछु, होइन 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 म तपाईँलाई बताउँछु, होइन होइन तपाईँलाई बताउँछु, मैले एउटा बताउँछु किनभने कम्युनिस्टको थ्योरी नै डिस्ट्रिब्युसनमा हो, प्रोडक्सनभन्दा पनि डिस्ट्रिब्युसनमा उनीहरू बढी विश्वास गर्छ।
कुरो फेरि घुमेर त्यही आयो, उनीहरूले गर्नुहुने हामीले गर्नु नहुने। वृद्ध भत्तामा एमालेको एकाधिकार थियो, अब चलाइदियो हामीले। हजुर
काङ्ग्रेसको थ्योरी छ कि जम्मा पारो वेलफेयर स्टेट पनि चाहियो, किनकि दुइटैको बिचमा ब्यालेन्स खोज्छ, प्रोडक्सन र डिस्ट्रिब्युसनको बिचमा कङ्ग्रेस जहिले पनि ब्यालेन्स खोज्छ। र हामी जहिले पनि तपाईँले यदि भन्नुहुन्छ भने 91देखि 94मा 48 सालदेखि 51 साल नेपालीमा यदि भन्दाखेरि जति कङ्ग्रेसको पोलिसीको कारणले देशमा यत्रो मेडिकल कलेज खोल्यो, शिक्षाको क्षेत्रमा त काम गरेकै हो, स्वास्थ्यको क्षेत्रमा यत्रो नर्सिङ होम खोल्यो, न त एउटै वीर हस्पिटल अथवा एउटै टिचिङ हस्पिटल या प्रसुति गृहले त धान्ने होइन, जुन जनसङ्ख्या बढ्यो, जुन हिसाबले बिरामी बढ्यो, त्यस कारणले आज विभिन्न चाहे नेपाल मेडिसिटी होस्, चाहे नर्विक होस्, चाहे ओम हस्पिटल होस्, चाहे Everest hospital, there are so many अनि खुल्यो।
हजुर,
खुल्यो त के हुन्छ नि, आखिर ठिक छ, एकातिर प्राइभेटाइजेसन त एकातिर सर्भिस त पाइरहेछ नि, त्यो सर्भिस लिनलाई त नेपाली जनता त विदेश त गइरहेको थियो, त्यसलाई त कम गरिरहेको थियो नि। त्यो मनी विदेश लिनुभन्दा त हाम्रो देशको कुनै डाक्टरले लिनु, हाम्रो देशको कुनै प्रमोटरले लिनु, त्यो त ठिक हो नि। इभन मिडियाको विकास, तपाईँ सञ्चार माध्यमको एउटा सञ्चारकर्मी हो, म तपाईँको मिडियाबाट गर्छु। आज जति सञ्चारकर्मी सञ्चार जगतको अथवा एउटा नेपाल टेलिभिजनबाट आजको दिनमा टेलिभिजनको दिनमा कति होइन होइन त्यति जति अनलाइन
होइन त्यसमा डिनाइ गरे होइन सर, त्यो डिनाइ गरे होइन, कङ्ग्रेसले गर्यो, चेन्ज पनि ल्यायो, तर अब नापौँ न त आजको दिनमा हारिसकेपछि के नापौँ भने यो चेन्ज
होइन। एउटा कुरा के भने काङ्ग्रेसले आफूले गरेको कामको हामी सही ढङ्गले मार्केटिङ गर्न सकेन।
सर, यो चेन्ज
हेर्नु, मार्केटिङको जमाना हो अहिले, एडभर्टिजमेन्टको जमाना हो, मार्केटिङ हामी सही ढङ्गले गर्न सकेन, त्यो त्रुटि हामीलाई फिल हुन्छ। हामीले जसरी हाम्रो स्पोक्स पर्सन पहिला नहुनु, किनकि पार्टीको प्रवक्ताले मार्केटिङ गर्ने हो, पार्टीको कुरा बाहिर लाउने हो। पार्टी भने लामो समयसम्म हाम्रो पार्टीको विभाग अथवा प्रवक्ताहरू नहुने अथवा पदाधिकारीको नहुने, त्यसमा कहीँ कमी कमजोरी छ, त्यसको छलफल हामी पार्टीको आन्तरिक होइन पार्टीको आन्तरिक सङ्गठनमा आन्तरिक जीवनमा हामी छलफल गर्छौँ।
पार्टीमा त व्यापकै कमजोरी छ नि।
त्यो अहिले सञ्चार माध्यममा हामी कुरा गर्दैन। राष्ट्रिय सभाको निर्वाचनपछि त्यो विषयमा हाम्रो पार्टीमा छलफल होला, महासमितिको बैठक बस्ला अनि अथवा अरू जुन पार्टीका विभिन्न फोरमहरू छन्, सेन्ट्रल कमिटी छन्, यिनीहरूमा छलफल हुन्छन् या संसदीय दलमा छलफल हुन्छन्।
त्यसो भए अब
अनि संसदीय दल
त्यहाँ पनि बाइपास गर्ने चलन छ।
होइन।
गुटैको कुरो गरौँ न, आजको दिनमा पपुलरली कङ्ग्रेसका पिलर्सहरू भनेका जसले डिसिजन मेकिङमा चाहिँ र अहिले सभापति देउपासँगका काउन्टर पार्टहरूमा रामचन्द्र पौडेल, सिटौला, कोइराला समूहको एउटा गुट, आफ्नै मिटिङहरू भइरहेको छ।
हजुर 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 हजुर
चन्द्र भण्डारी लेड, गगन थापा लेड एउटा समूह छ। पार्टी कहाँ छ त?
होइन, एउटा कुरा होइन, सबै यो पार्टी नै हुन्, पार्टीका नै हुन्।
पार्टी कन्फ्युज छ।
एउटा कुरा के भने काङ्ग्रेसले इन्डिभिजुअल लिबर्टीबाटै नै लिबर्टी इन्डिभिजुअल फ्रिडमको कुरा गर्छ, लिबर्टीको कुरा गर्छ।
हजुर,
हामी के भन्छौँ, जनता सुप्रिम हो, इन्डिभिजुअल लिबर्टी सुप्रिम हो। कम्युनिस्ट सिस्टम के भन्छ, लेफ्ट फिलोसफी के भन्छ, पार्टी सुप्रिम हो, सङ्गठन। अनि त्यहाँ इन्डिभिजुअल लिबर्टीको कुनै स्पेस हुँदैन कम्युनिस्ट पार्टीमा, पिपुलको फ्रिडमको कुनै स्पेस हुँदैन। छैन भने म तपाईँसँग आग्रह गर्न चाहन्छु कुनै कम्युनिस्ट कन्ट्रीमा गएर हेर्नुहोस्, हाम्रै छिमेकी चाइनामा गएर हेर्नुहोस्, कति हेर्नुहोस्, पार्टी सुप्रिम, पार्टीले जे डिसिजन गर्यो त्यही हो। पार्टी भनेको सरकारभन्दा माथि हुन्छ, हाम्रो त होइन, सरकार होइन।
हेर्नु पर्ला
होइन, एउटा कुरा के भने जो सही छ त्यसलाई
सडकमा यो सर फोटोसहित आएको छ, जुत्ता पालिस सुरु भएको छ कङ्ग्रेसमा।
होइन, होइन लिबर्टी होइन, ट्रेजेडी होइन।
लिबर्टी हो, ट्रेजेडी हो?
त्यो के हो भने हामी त्यसको एउटा सिम्बोलिक मेसेज हो, त्यो न त्यो ट्रेजेडी हो न लिबर्टी हो।
हजुर,
तपाईँको दुईटै कुरासँग म सहमत छैन।
खैर सिम्बोलिक मानौँ ल।
सिम्बोलिक के हो भने कि हाम्रो जुन राजनीतिक सेक्टर भनौँ या पोलिटिकल सेक्टर भनौँ, त्यसमा व्यापक भ्रष्टाचार र काम नगर्ने प्रवृत्ति, मात्र लुटेर खाने जुन प्रवृत्ति छ, त्यसलाई हामी आउँदो दिनमा कम गरौँ। श्रम गरेर पोलिटिसियनले पनि राजनीति गर्न सक्छ भने जसै युरोप अमेरिकामा छ नि कि सर्टेन प्रोफेसनल आउँछन् पोलिटिक्समा, आफ्नो टेन्योरमा पोलिटिक्स गर्छन्, फेरि आफ्नो प्रोफेसनमा फर्किन्छ, चाहे वकिल हुन्, चाहे प्रोफेसर हुन्, चाहे विभिन्न रिसर्चर हुन्, आफ्नो पेसामा फर्किन्छ। त हाम्रो यहाँ के छ भने एकचोटि पोलिटिक्समा आयो भने जन्मजात पोलिटिसियनै जस्तै हुन्छ। म मृत्यु पर्यन्त एकचोटि सांसद जितेपछि जिन्दगीभर उसलाई मान्य जिने भन्छ, सांसदै भन्छ। एकचोटि मन्त्री भएपछि दोबारा कहिले जिन्दगीमा मन्त्री नभए आजीवन मन्त्री जिने भन्छ। एकचोटि गाविसको मुखिया भइसकेपछि गाविस अध्यक्ष भइसकेपछि मुखिया जिने भन्छ।
त्यही त तपाईँकै सभापति फेरि प्रधानमन्त्री बन्ने जोखना त गाएर हिँड्नुहुन्छ।
र
अब यो राजनीतिको ट्रेजेडी, यसलाई यहाँ छोडेर म अब एउटा
होइन, त्यसमा जान्नु एउटा कुरा के भने मैले त आफूले उहाँसँग भेट्दाखेरि कहिले पनि त्यस्तो पाइनँ कि कुनै ज्योतिषलाई देखाएर कि प्रधानमन्त्री भन्छ, त्यो होइन, यो बाहिरको चर्चा हो, मैले त पाइनँ, जुन थाहा पाएको कुरा मैले यहाँ बोल्न चाहन्न।
समाचार पाएका मैले आधारहरू त
तर एउटा कुरा के भने मैले तपाईँलाई बताउँछु कि पिपुलको फ्रिडमको लागि, इन्डिभिजुअल फ्रिडमको लागि, सञ्चार माध्यमको फ्रिडमको लागि, देशको डेमोक्रेसी लोकतन्त्रको बलियोको लागि, इभन समावेशी गणतन्त्रको संस्थागत गर्नलाई, शान्ति प्रक्रियाको लागि काङ्ग्रेस एउटा आवश्यक पार्टी हो। नेपाली कङ्ग्रेस नभए भने यो कुराहरू तपाईँको मेरो कुरा आज रेकर्ड लाइभ नै छ, रेकर्डेड हुन्छ, तपाईँ लेखिराख्नुहोस्।
हजुर,
कम्युनिस्ट व्यवस्थामा कुनै पनि पिपुलको फ्रिडम हुँदैन, कम्युनिस्ट व्यवस्था पिपुल सेन्ट्रिक हुँदैन।
नेपालमा भएका कम्युनिस्ट पार्टीहरूमा कम्युनिस्ट क्यारेक्टर देखिँदैन, कङ्ग्रेसभन्दा लिबरल छन्, आउने दिन सुन्दर होला।
म तपाईँलाई बताउँछु, जसरी भन्नु अनि होइन तपाईँलाई बताउँ, होइन होइन, एउटा कुरा के भने कति लिबरल छ भने तपाईँले कम्युनिस्ट शासन भएको हाम्रो होइन देख्दैन,
4 कदम अगाडि लिबरल देखिन्छन्। प्राइभेट सेक्टर, प्राइभेट इन्भेस्टमेन्टको एडभोकेसी, एफडिआईको एडभोकेसी, सर रेल
होइन होइन एफडिआईको होइन, हिजो तपाईँले बताउनु होइन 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 होइन, तपाईँले भन्नुहुन्छ त हिजोको जति कुरा भन्नुहुन्छ भने मनी लन्ड्रिङको कुरा गर्नुहुन्छ, अनि कि जम्मै ब्ल्याक मनीलाई आउनु दिनुपर्छ यसले, होइन होइन, यो त ठिक भएन।
आइआरआर नेगेटिभ भएको प्रोजेक्टको एडभोकेसी भइरहेछ नेपालमा। हजुर, अनि कङ्ग्रेस चाहिँदैन सर। कङ्ग्रेस यदि लिबरलिजमको, मार्केट इकोनोमीको त्यो फ्रिडमको कुरो गर्ने हो भने नेपालको सबै दलहरू करिब करिब कन्भिन्स नै छन्।
होइन होइन, यस्तो भयो भने अरुण थर्ड किन त्यो बेला वर्ल्ड ब्याङ्कले इन्भेस्ट गर्न पाएन?
अरुण थर्डमा एमाले,
होइन म तपाईँलाई बताउँछु, मलाई के के कुरा राख्नु दिनुहोस्, किनभने यदि हामीसँग तपाईँ प्रश्न गरिराख्नु भएको छ, हामी पनि एउटा यहाँ राज्य अरुण थर्ड यदि पहिले बनेको भए आज लोड सेडिङको अवस्था हुन्थ्यो, होइन?
अरुण थर्ड एमालेको कारणले गयो मानिन्छ सबैले।
हो, होइन होइन
तर म सोध्नु सर, पोहोर साल स्टेट क्राफ्ट किन यो देश छोडेर गयो?
होइन, यो एउटा कुरा
तामाकोशीबाट स्टेट क्राफ्ट संसारको सबभन्दा बढी marketable company, where the joint venture partner was a Tata, guaranteed market in India, त्यत्रो ठुलो थियो, किन छोडेर गयो?
होइन, म तपाईँलाई बताउँछु अहिले होइन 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 होइन, एउटा कुरा के हो भने यहाँ केही जल माफियाहरू छन् जो त्यो पार्टो छन् त्यहाँ।
यो अरू भेग राजनीति पनि छन् नि, त्यो फेरि अर्को पार्ट हो सर।
मैले तपाईँलाई के दुई चारवटा कुरा भन्न चाहन्छु भने कुनै व्यक्ति, म व्यक्ति खराब होला, म काङ्ग्रेसको एउटा सदस्य हो, तर पार्टी खराब, पार्टीको जुन फिलोसफी, पार्टीले गरेको कन्ट्रिब्युसनलाई कसैले अन्डरमाइन गर्छ भने यो जस्टिस होइन, यो अनफेयर हो। यो तपाईँले नेपाली कङ्ग्रेसले तपाईँलाई बताउनुहोस् कि आज नेपाली कङ्ग्रेस नभएको भए के अनि माओवादी जनयुद्ध समाप्त हुन्थ्यो? म तपाईँलाई सिधा भन्छु, राजाले पनि ट्राई गरेकै थियो नि, अनि पूर्व राजाले त्यो बेला त ट्राई गरेको थियो नि, त्यो बेला त वार्ता सुरु गरेकै थियो नि।
लोकेन्द्र बहादुर चन्दको गभर्मेन्टमा वार्ता त सुरु भएकै थियो नि, होइन होइन मैले बताउँछु, सुन्नुहोस्,
त्यसमा त कुनै डाउट छैन। गिर्जाबाबु राष्ट्रपतिको केक जुन प्रचण्डले देखाएको थियो त्यहाँ नझुक्या भए एउटा ब्रेक थ्रु भइसकेको थियो, त्यहाँ झुकिनु भयो, व्यक्तिगत फेरि मान्छे नै हो।
होइन होइन होइन, त्यो कुरा सब त्योभन्दा पहिला 12 बुँदे भएको थियो, त्योभन्दा पहिला 62 63 आन्दोलन सफल भएर जनताले बलियो भइसकेको थियो नि, त्योभन्दा पहिला माओवादीले हतियार बिसाइसकेका थिए, कन्ट्री बनाएको थियो, होइन मैले बताउँछु।
कङ्ग्रेसलाई आज राजतन्त्र, संवैधानिक राजतन्त्र आफ्नो बिपीका जुन मूल मुद्दा थियो त्यसलाई छोडेर आनन्द भयो या यहाँ पुग्यो भन्ने चाहिँ
र अहिले पनि तपाईँलाई अहिले पनि मेरो होइन होइन, एउटा कुरा त्यो एउटा कन्जर्भेटिभ सोच भएको मान्छे हो। राजामा कहिले पनि राष्ट्रियता हामी जनतामा राष्ट्रियता देख्छौँ,
राजा भरत गइरहेछन् लगातार
होइन, भारत त सबैजना ठुलो छ, होइन।
हिन्दुत्व बोकेर कुन दिन आउलान् अनि गएर मिल्न जाने कङ्ग्रेस लास्टमा रियलाइज गरेर।
एउटा कुरा भने होइन, एउटा कुरा के भने न यहाँ एउटा कुरा न यहाँ हिन्दू राष्ट्र सम्भव छ,
हजुर,
किनकि जुन नेपाल गइसकेका छ धर्मनिरपेक्षतामा सेकुलर कन्ट्री भइसकेका छ, त्यसलाई दुनियाँमा कुनै पनि यस्तो कन्ट्री छैन एकचोटि सेकुलर भइसकेपछि फेरि रिभाइभ भएर कुनै पनि अमुक धर्मको कन्ट्री बन्ने। पहिले यदि संविधानमा लेख्यो भने हुन्थ्यो, तर अहिले सम्भव छैन, मलाई लाग्दैन। एउटा कुरा
सङ्घीयता पनि अब त्यही भन्नु होला तपाईँ,
संहिता पनि खारिज हुँदैन, खारिज हुन्छ, कहिले खारिज गर्ने मैले बताउनु
फाइनेन्सियल्ली भाइबल नभएर खारिज भयो भने चाहिँ के गर्ने?
होइन, फाइनेन्सियली भ्याबल नहोला त्यो अर्को पाटो हो।
द डर। यो मुद्दाले कतै हामीलाई फेल स्टेट भन्यो, वैसे भी हाम्रो ब्यालेन्स सिट राम्रो छैन यो देशको,
तर एउटा कुरा होइन, एउटा कुरा के भने संहिताको कारणले यो फिल्ड स्टेट हुन्छ कि यो पोलिटिकल होइन, म तपाईँलाई बताउँछु, त्यो पोलिटिकल कल्चर नभएको, राजनीतिक कल्चर, राजनीतिक अनि सेक्रिफाइस नभएको हरेक दलको तपाईँलाई बताउँछु।
त्यो पार्ट त छ नि, त्यो सुन्न त पर्छ नि।
सरकारको ढुक्टीबाट पैसा बाँड्ने चलन त सरै प्रधानमन्त्रीले आजै नागरिकमा रिपोर्ट छ,
भ्रष्टाचारलाई धेरै ठुलो मुद्दा नमानौँ, आफ्नो मौका नआउन्जेलसम्मलाई हो।
होइन होइन होइन, एउटा कुरा होइन होइन, एउटा कुरा के भने दोस्रो कुरा तपाईँलाई बताउँछु के नेपालमा कहिले पनि कम्युनिस्ट शासन भएन।
प्रत्येक पार्टीले आफ्नो मौका आउँदा यथेष्ट भ्रष्टाचार गर्छन्।
आखिर बाबुरामजीको सरकार देखेकै हो, माधव नेपालजीको सरकार देखेको हो, झलनाथजीको सरकार देखेको हो, केपी ओलीजीको सरकार देखेको हो, प्रचण्डजीको सरकार देखेकै हो।
भ्रष्टाचार भन्दा गएर माथि डेलिभरी त कसैले पनि गर्न सकेको छैन।
होइन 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 होइन, एउटा कुरा मैले त्यही आउँदैछु। दोस्रो कुरा के भने जङ्गल फलानी गरेर जग्गा डिस्ट्रिब्युसनदेखि लिएर के काङ्ग्रेसले गरे हो? होइन, अहिले पनि तपाईँले गरिबको गरिबी हटाउने कुनै उपाय नखोज्ने
कुवेतमा छँदैछ नि, गएर घटिरहेछ त, सरकारलाई टेन्सनै भएन। सबसे आनन्द पछिल्लो 30 वर्षमा सारा नेपालीलाई चाहिँ जङ्गल नकाट्नुहोस्, राष्ट्रियता जोडिदिनुहोस्, रोडामा राष्ट्रियता जोड्नुहोस्, पानीमा राष्ट्रियता जोड्नुहोस्, जे जेमा जोड्नुहोस्, मान्छे पठाउनुहोस्, बेच्नुहोस्, त्यहाँ राष्ट्रियता हुँदैन।
होइन, त्यो कौन
त्यही राजनैतिक संस्कार हो, पार्टीको कुरो पनि होइन, यो त सबै पोलिटिकल पार्टीमा छ सर। यो ट्रेजेडी लिएर हिँड्नुपर्ने छ।
होइन, यो कुरा तपाईँलाई बताउँछु। त्यो नेपाली जनता एउटा कुरा के भने politician are by product of the society भन्छ, यही समाजबाट।
यस, यही समाजबाट आएको हो।
यदि समाजको चरित्र नै त्यस्तै छ, समाजको संरचना नै त्यस्तै छ भने तपाईँले खालि राजनीतिक कर्मीलाई दोष दिएर हुन्छ? होइन। भोलि म नै मन्त्री बन्यो भने या तपाईँ नै मन्त्री बन्यो भने के हुन्छ? त्यो कोभरमा जागिर चाहनुहुन्छ, त्यो कोभरमा सरुवा चाहनुहुन्छ, फोनको भरमा।
यो प्रवृत्तिमै सुधार गर्नुपर्ने।
होइन होइन, एउटा कुरा तपाईँलाई बताउँछु, लाइन लाग्न नचाहने, क्युमा बस्न नचाहने।
हजुर,
जस्तै तपाईँलाई बताउँछु, तपाईँ देख्नुहुन्छ भने बाटैमा हामी कति इन्डिसिप्लिन हुन्छौँ, अलिकति ठाउँ पार्नु त बाइकवालाले ओभरटेक गरेर गए जहाँ एक्सिडेन्ट हुन्छ, तर ओभरटेक गरेर जाने प्रवृत्ति छ। जुन ओभरटेक प्रवृत्ति सोसाइटीको जुन छ र होइन, एउटा कुरा।
सोसाइटीको त्यो सोसियल चेन्ज त हामीलाई
दोस्रो कुरा के भने यो देशमा समस्या कहाँ छ, त्यो समस्यातिर तपाईँहरू कहिले पनि जानु, रुटमा जानुहुन्न। यहाँ पोलिटिकल चेन्ज भयो, पोलिटिकल लिडर भयो त सोसल लिडर भएन, सोसल रिफर्म भएन।
रुटमा जानुपर्ने पोलिटिकल पार्टीहरूले हो लङ रनमा सर।
होइन होइन, रुटमा जानुपर्ने सोसाइटीको सोसल लिडरले हो। अनि पोलिटिसियन त जसले पनि आफ्नो पार्टी पोलिटिकल इन्ट्रेस्टको लागि काम गर्छ। दुनियाँको जहाँ पनि जुनसुकै दुनियाँको पोलिटिसियनलाई लिनुहोस्, जुनसुकै राजनीतिक कर्मीलाई लिनुहोस्, आफ्नो पोलिटिकल फाइदाको लागि जे पनि गर्छ। तर जुन सोसल लिडर हुन्छ उसले आफ्नो फाइदा होइन, सोसाइटीको फाइदाको लागि। मलाई एकजना पनि होइन, म तपाईँसँग भन्छु कि अनि मलाई एकजना पनि नेपालको होल नेपालको कुनै सोसल रिफर्मको नाउँ बताइदिनुहोस्, मैले आजसम्म देखाएको छैन।
क्या सर, सोसल रिफर्मर, पोलिटिकल रिफर्मर सबैको चर्चा म जारी राख्नेछु सर।
एक होइन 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 होइन।
समयको कारणले म अहिले विश्राम लिन गइरहेको छु। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट डाक्टर अमरेस कुमार सिंह, नेता नेपाली कङ्ग्रेस, एमपी सर्लाही 4। सर, अब म प्रश्न एउटा ऱ्यापिड फायर राउन्डमा लिएर जान चाहन्छु हजुरलाई।
नेपालको आगामी प्रधानमन्त्री, नयाँ सरकारको प्रधानमन्त्री को होलान्? केपी ओली, प्रचण्ड, राजेन्द्र महतो, उपेन्द्र यादव या बाबुराम भट्टराई? खिचडी धेरै पाक्न थाल्यो,
होइन, एउटा कुरा तपाईँकै प्रश्नबाट जवाब मैले दिइरहेको छु। नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीको रेसमा छैन र नेपाली कङ्ग्रेस जानु पनि हुँदैन रेसमा।
नेपाली कङ्ग्रेस छैन,
प्रधानमन्त्रीको जो सरकार बनायो नेपाली कङ्ग्रेस एकदम घटनाक्रममा नजिकबाट नेपाली कङ्ग्रेस पार्टी निहालिरहेको छ। हामी हरेक घटनाक्रममा नजर राखिरहेछौँ।
अफर पनि गरिरहेछ।
होइन, हामी केही अफर गरेका छैन, हामी घटनाक्रममा किनकि राजनीति गरेको कारणले हामी पोलिटिकल पार्टी तर के भन्छ जनताको जुन अभिमत छ कि नेपाली कङ्ग्रेस सरकारको दावा पेस गर्नु हुँदैन, त्यस कारण हामी सरकारको दावा पेस गर्दैन र हामी सरकारको नेतृत्वको होरमा छैन, नेपाली कङ्ग्रेस छैन।
केपी ओलीजीलाई दुई दुई पटक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले फोनमा कुरो गरे, बधाई पनि दिए, welcome पनि गरे।
अब हजुर
केपी ओलीजीले पनि welcome गरिदिइसक्नुभयो, प्रधानमन्त्री हुनुभएको छैन। र अब चाँडै नै सुस्मा स्वराज सायद बिहिबार नेपाल आँउदै हुनुहुन्छ।
हो,
सुषमा स्वराजको अहिलेको नेपाल आगमन, त्यसको क्रक्स के होला सर? साइन्स के होला?
होइन, यसको त सामान्य बुझाइमा के हो भने कि नयाँ राजनीतिक घटनाक्रम, किनकि अहिले जुन नयाँ संविधानको तहत जुन निर्वाचन भएको छ, नयाँ नेतृत्व आउने पूर्व सन्ध्या हो अनि सरकारको नेतृत्वको कुरा गरेको। दोस्रो कुरा के भने जुन पहिलाको जुन संविधान र पहिलाको नेतृत्व अहिले चेन्ज भएको छ, अनि राजनीतिक अनि कम्पोजिसन चेन्ज भएको छ, त्यस कारण राजनीतिक कुराकानी गर्ने र आफ्नो देशको
यो राइट टाइम हो कुनै पनि देशमा जाने?
होइन राइट टाइम जब
यो इन्टरभेन्सन हो किन? आफ्नो सुविधामा भयो भने होइन भनिदिने नेपालीहरू।
होइन। एउटा कुरा के भने मैले भने कि
अनि भारत परस्तको आरोप कङ्ग्रेसलाई लाग्यो सधैँ, न जवाब दिन सक्यो।
होइन, हेर्नुहोस्, नेपाली कङ्ग्रेस कहिले होइन नेपाली कङ्ग्रेस कहिले पनि कुनै छिमेकी परस्त पनि होइन, छिमेकी विरोधी पनि होइन।
अब यति बेला पनि कङ्ग्रेसलाई हामीले चाहिँ सिकाउनु पर्ने अवस्था त नहोस् न।
नेपाली कङ्ग्रेसको प्रष्ट मान्यता छ कि छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ।
चुनावै यसपटक नेपाली कङ्ग्रेस त्यही कारणले हार्यो। केपी ओलीको 2 वर्ष संविधान सभा पार्ट 2 र त्यो लगातारको क्याम्पेन आफ्टर नाकाबन्दी त
होइन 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 होइन, मैले भने नि चुनावमा के हुन्छ, एन्टी इन्कम्बेन्सी फ्याक्टर पनि हुन्छ, नेपाली कङ्ग्रेसको एन्टी इन्कम्बेन्सी फ्याक्टर हो। दोस्रो कुरा हामी आफ्नो कुराको मार्केटिङ गर्न सकेन। अनि त्यो सुषमा स्वराजको भिजिट अहिलेको घटनाक्रममा अहिलेको विभिन्न राजनीतिक पक्षको आफ्नो अनि जुन नेपालमा चलि आइरहेको जुन छ र नयाँ निर्वाचन भएपछि जुन नयाँ जुन राजनीतिक समीकरण को जुन सम्भावना छ त्यो परिप्रेक्ष्यमा हुन्छ र कुनै पनि देशको भिजिटलाई तपाईँले नकारात्मक र सकारात्मक दृष्टिकोण होइन।
खैर सुषमा स्वराजको भिजिटमा आउन होइन, भारतसँग हाम्रा धेरै कुराहरू जोडिएका छन्।
यो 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 होइन, होइन, यही बिचमा अनि धेरै देशका डेलिगेसनहरू त आए होइन होइन, या त तपाईँले टेलिभिजनबाट भन्नुहोस् कि इन्डियाबाट कोही आउनै हुँदैन होइन, या नेपालबाट इन्डिया जानै हुँदैन।
शङ्का डेलिगेसन्स आउनु र इन्डियाबाट अब यो क्रुसियल टाइम हो सर, यो क्रुसियल टाइम हो, यो ट्रान्जेक्सनको टाइम हो।
होइन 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 होइन, टाइम होइन, एउटा कुरा होइन, एउटा कुरा के भने
जो कोही पनि प्रधानमन्त्री हुन सक्ने अवस्था छ।
होइन त होइन
इन्डियालाई एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा किन बढ्यो भनेर इन्डिया खोज्दैछ, किन बढ्यो?
होइन होइन, एउटा होइन, त्यो इन्डिया कुरा इन्डियाले जानुहोस्, इन्डियाको कुरा इन्डियाले जानुहोस्।
रङली डिसिजन्सहरू अब पहिला कङ्ग्रेसले गर्यो, कङ्ग्रेस अहिले गर्यो, अब बीजेपीले, त्यही त। हजुर,
तर हाम्रो के हो भने हाम्रो कुनै पनि छिमेकीका राजनीतिक तहका नेता यदि नेपाल भ्रमण आउँछ हामीले welcome गर्नुपर्छ, किनकि हाम्रो के भन्छ हामी हिन्दू संस्कारबाट अनि हुर्केको व्यक्ति हुन् कि अतिथि देवो हो भन्छ।
खैर यहाँले जवाब दिनै चाहिरहनु भएको छैन भनेपछि यसलाई छोड्छु।
त्यस कारणले हाम्रो
वाम गठबन्धनले चीनसँग आफ्नो सम्भावनाहरू बढाउने, चीनसँग निकटता बढाउने, चीनसँग कनेक्टिभिटी बढाउने, इकोनोमिक्स बढाउने, त्यसपछि कमर्सियल रिलेसन्स बढाउने कुराहरू गरिरहेको छ नि।
होइन, यो एउटा कुरा के भने अस्ति अस्ति तपाईँलाई बताउँछु, यदि तपाईँसँग छ भने मैले त लिएर आइनँ तर मलाई यादै छ।
यो अवस्थामा चीन नेपालको अब आगामी दिनमा चीनसँगको सम्बन्ध कस्तो होला? यस्तै आइसोलेटेड? हजुर
अस्ति केपी ओलीजी र प्रचण्डजीको वाम गठबन्धनको एउटा प्रेस कन्फरेन्स भएको थियो, अनि मलाई लाग्छ कि त्यहाँ बानेश्वरमा भएको थियो।
हजुर हजुर
त्यस प्रेस कन्फरेन्समा उहाँले प्रष्टै भन्नुभएको छ कि हामी दुईटी छिमेकीसँग असल सम्बन्ध बनाएर जान्छौँ, त्यो बोल्नुभएको छ उहाँको एउटा होइन होइन।
हजुर। संसारको सबै देशले भन्नुपर्ने कुरो पनि त्यही हो, गर्नुपर्ने कुरो पनि त्यही हो।
दोस्रो कुरा के भने मलाई लाग्छ कि अहिले पनि सुषमा स्वराजजी केपी ओली नै आग्रहमा आँउदै हुनुहुन्छ मलाई जहाँसम्म
केपी ओलीको आग्रहमा एउटा सिरियस नोटमा कुरो गर्दै हुनुहुन्छ, प्लिज कारण एक्सप्लेन गरिदिनुहोस् त।
होइन तपाईँलाई होइन, त्यस कारणले अनि जुन अहिलेको जुन अवस्था जुन छ, राजनीतिक अवस्था छ, वाम गठबन्धनको हिपोक्रेसी टेन्डेन्सी हुन्छ, किनकि म एउटा वामपन्थी बाहुल्य भएको विश्वविद्यालयमा पढेको व्यक्ति पनि हुँ। जेएनयु वाम लेफ्ट सबै होइन, तर लेफ्ट डोमिनेन्स छ।
सबै वामपन्थी, तर त्यो ठुलो लेफ्ट डोमिनेन्ट,
70% र 80% भएपछि त डोमिनेन्स भइहाल्यो नि।
त्यही भएर त बीजेपीले उठ्नै दिइरहेको छैन अहिले
त्यसै कारणले मैले के भनौँ भने लेफ्टले भन्ने के हो गर्ने एउटा हो। तपाईँलाई म बताउँछु डेलिभरी के के भएछ चाइनाबाट, चाइनासँग वाम गठबन्धनले के एलायन्स गरेर के के डेलिभरी गराउँछ त्यो मलाई गनाइदिनुहोस्। एउटै मात्र 10 ट्याङ्कर तेल आएको, त्यो पनि नेपालको ग्रान्टको पैसाबाट काटिएर आएको चिनबाट।
चिनबाट। हजुर,
त्यत्रो तपाईँले नाकामा यो दिन्छ। चाइनाको क्यापेसिटी चाह्यो भने दिनको 10 ट्याङ्कर हवाई जहाजबाट नै खसाउन सक्ने छ। उसको त होइन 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 तपाईँलाई बताउँछु।
काङ्ग्रेसले चाहिँ कहिले ट्राई नगरे।
दोस्रो कुरा, कुनै पनि ठुला मेगा प्रोजेक्टहरूको नाम बताउनुहोस् जसरी त्यस कारण डेलिभरी होइन होइन
पञ्चकालमा आएको अलिअलि इन्भेस्टमेन्टलाई कङ्ग्रेसले लगेर डङ्की डङ ताकी ताकी चाइनिज बेच्यो, आएन त्यसपछि।
होइन एउटा कुरा होइन, अहिले पनि तपाईँलाई बताउँछु, तपाईँले चाहिँ साना प्रोजेक्टहरू मैले न इन्डियाको पक्षमा, हामी प्रो नेपाल छौँ, सिधा कुरा प्रो नेपाली हुनुपर्छ, हुनुपर्ने हामी आफ्नो प्रो नेपाली हो, नेपालको इन्ट्रेस्टमा हामी काम गर्छौँ।
राइट और रङ? प्रो नेपाली हुनुपर्ने चाहिँ प्रो नेपाली हुनुपर्ने हो।
हाम्रो लिडरसिपको त के चाहियो भने चाहे नेपालको हितमा, चाहे चाइनासँग फाइदा होस्, चाहे इन्डियासँग फाइदा होस्, हामी आफ्नो देशमा आफ्नो जनताको हितमा त्यो कुरा गर्नुपर्छ। जुनसुकै लिडरसिप को खासियत त्यही हुनुपर्छ। तर त्यो हामी गर्न सकिनँ अहिलेसम्म। पिपुलको इन्ट्रेस्ट या देशको इन्ट्रेस्ट पुरा गर्न सकेका छैन अहिलेसम्मको राजनीतिक कर्मी कहीँ न कहीँ विफल भएकै छ।
त्यसलाई काङ्ग्रेसले सुधार गर्ला। सर, कार्यक्रमको एकदमै अन्तमा आइपुगेको छु। म सोध्न चाहन्छु, कङ्ग्रेस अब के एजेन्डा लिएर जनतामाझ जान्छ?
होइन, काङ्ग्रेस अनि यो सरकार बनिसकेपछि हामी सङ्गठनको एजेन्डा लिएर र जनताको अनि विकास को एजेन्डा लिएर जान्छौँ।
पार्टीले आफैले सङ्गठन निर्माण सिक्नु पर्ला होइन अहिले त?
होइन, एउटा कुरा के भने हाम्रो सङ्गठन एउटा कुरा तपाईँले हुन्छ काङ्ग्रेस सक्यो, एमालेको कति भोट हामीभन्दा बढी छ। दुईवटा पार्टी मिलेपछि जहाँ पनि फर्स्ट पोस्ट पासको नियति नै त्यही हुन्छ कि दुईवटा तिनवटा, किनकि हामी फर्स्ट पोस्ट पासबाट नै जितेर आएको, पहिला पनि जितेको अहिले पनि जितेको, दुईवटा तिनवटा उम्मेदवार भएपछि एउटा उम्मेदवार जुनसुकैलाई गाह्रो हुन्छ। अनि त्यस कारणले अहिले जुन तपाईँले मैले के भन्न खोजेको भने आउँदो दिन काङ्ग्रेसको लागि हो, जनता काङ्ग्रेसको पक्षमा उभिछ, किनकि वाम गठबन्धनबाट जुन व्यथितिमा देश जान्छ त्यसपछि जनता रियलाइज गर्छ, जनता महसुस गर्छ र कम्पेयर गर्छ र मलाई लाग्छ काङ्ग्रेस पार्टीको भविष्य उज्जवल छ। हामीले आफूमा केही करेक्सन गर्नुपर्छ, हामी जनताको बिचमा जानुपर्छ, जनताको माझमा अबको एजेन्डा नेपालको समृद्धिको एजेन्डा हुनुपर्छ, विकासको एजेन्डा हुनुपर्छ। विकास र समृद्धिको एजेन्डा काङ्ग्रेसले लिएर जनताको माझमा जान्छ।
हस् सर, हस् सर, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यो मतलब। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हरेक नेताबाट विकास र समृद्धिको कुरा सुनिन्छ, देख्न पाइयोस्, भोग्न पाइयोस्, यही आश गर्दछौँ। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।